यस मुनवामा रहेको केही अप्ठ्यारा मिनिङहरू हजुरहरूले हेरिहाल्नुभयो अथवा कुनै नयाँ लागेको मिनिङहरू चाहिँ मैले त्यसमा राखिदिएर हजुरहरूको लागि भनिहालेँ हैन। अब चाहिँ हाङ्गुगोई इन्सा येजलले चाहिँ के भन्न खोजेको हो त भन्ने विषयमा चाहिँ कुरा गर्छौँ है। म यो तपाईहरुलाई यो पढेर सुनाउने भन्दा पनि नेपालीमा चाहिँ के अर्थ दिन्छ भनेर हजुरहरूलाई सरसर्ती भनिदिनेछु है त साथीहरू। कोरियामा चाहिँ अरू व्यक्तिको अवस्था अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा चाहिँ उमेरमा बढी अथवा पदमा चाहिँ उच्च भएका व्यक्तिहरूलाई चाहिँ आन्यङहासेयो, आन्यङहासिमनिका भन्दै शिर निहुराउँदै वा कम्मर चाहिँ निहुराउँदै चाहिँ अभिवादन गर्ने गरिन्छ। शिर निहुराउनु वा कम्मर निहुराउनु भनेको चाहिँ अरू व्यक्तिप्रति चाहिँ देखाइने एक सम्मानको चाहिँ संकेत हो हैन साथीहरू। र अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरमा कम अथवा घनिष्ठ व्यक्तिहरूलाई चाहिँ आन्यङ भन्दै एक हात हलुका गरी उठाएर हल्लाएर पनि अभिवादन गर्ने चाहिँ गरिन्छ। यसमा चाहिँ कुन कुन वर्ड प्रयोग भयो त? आन्यङहासेयो, आन्यङहासिमनिका र आन्यङ जस्ता वर्डहरू चाहिँ प्रयोग भयो हैन साथीहरू। आन्यङहासेयो र आन्यङहासिमनिका चाहिँ हामीले आफूभन्दा उमेरमा बढी भएको अथवा पदमा चाहिँ उच्च भएका व्यक्तिहरूलाई चाहिँ प्रयोग गरिन्छ अभिवादन गर्दाखेरि चाहिँ, इन्सा गर्दाखेरि चाहिँ, जसमा चाहिँ हामीले चाहिँ शिर निहुराउँदै हैन, कम्मर निहुराउँदै चाहिँ हामीले अभिवादन गर्छौँ, उहाँहरूलाई चाहिँ एक सम्मान गरेको संकेतको स्वरूप हैन। र आफूभन्दा उमेरमा कम अथवा घनिष्ठ व्यक्तिहरूलाई चाहिँ हामीले आन्यङ भन्दै एक हात चाहिँ हलुका गरी उठाएर पनि अभिवादन चाहिँ गर्ने गरिन्छ। आन्यङहासेयो, आन्यङहासिमनिका, आन्यङ यी वर्डहरू चाहिँ हामीले इन्सा गर्ने बेलामा, अभिवादन गर्ने बेलामा चाहिँ प्रयोग गर्ने वर्डहरू भए हैन साथीहरू। यी वर्डहरू चाहिँ हामीले कुनै एउटा निश्चित समयमा मात्र नभई जुनैसुकै बेला पनि, बिहान, दिउँसो, बेलुका जतिखेर पनि हामीले चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ यी वर्डहरू चाहिँ प्रयोग गर्न सक्छौँ। आन्यङहासेयो, आन्यङहासिमनिका, आन्यङ जस्ता वर्डहरू चाहिँ हामीले जुनैसुकै समयमा पनि बिहान, दिउँसो, बेलुका जतिखेर पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। औपचारिक अवस्थामा चाहिँ प्राय जस्तो चाहिँ हात मिलाएर पनि अभिवादन गर्ने गरिन्छ, तर आफूभन्दा उमेरमा ठुला अथवा पदमा चाहिँ उच्च भएका व्यक्तिहरूलाई चाहिँ अभिवादन गर्दाखेरि चाहिँ बायाँ हातले दायाँ हात अथवा दायाँ पाखुरा चाहिँ समाउँदै हात मिलाउनु पनि शिष्टता मानिन्छ। ल ठिक छ साथीहरू, आज चाहिँ हामीले च्याप्टर 1 मा रहेको नयाँ कोर्स बुकको चाहिँ मुनवाको बारेमा, हाङ्गुगोई इन्सा येजल भन्ने मुनवाको बारेमा पनि पढिहाल्यौँ हैन। यसमा रहेका केही वर्ड मिनिङहरू पनि हजुरहरूलाई राखिदिइहालेँ र हजुरहरूलाई नेपालीमा मैले सरसर्ती पनि एकचोटि भनिदिइहालेँ हैन साथीहरू। I hope हजुरहरूलाई चाहिँ यो भिडियोले एकदमै हेल्पफुल भयो होला हैन। अझ हजुरहरूलाई चाहिँ अर्को मुनवा चाहिँ म कसरी बनाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, केही सजेसनहरू छ भने पनि हजुरले मलाई तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ हैन साथीहरू। र एकचोटि चाहिँ हजुरहरूले पनि मैले यस भिडियोमा राखिदिएका वर्ड मिनिङहरू सम्पूर्ण याद गरेर एकचोटि यो मुनवा राम्रोसँग पढेर चाहिँ यसरी नै साथीहरूलाई चाहिँ नेपालीमा भनेर सुनाउनु होला हैन, जसको कारणले चाहिँ हजुरहरूलाई चाहिँ मुनवा चाहिँ एकदमै रमाइलो लाग्छ र बुझ्न पनि सजिलो हुन्छ हैन साथीहरू। अब हजुरहरूलाई अर्को दिन फेरि अर्को च्याप्टर गर्दै भिडियोहरू म हाल्ने नै छु हैन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु होला हैन। र जाने बेलामा चाहिँ च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다। भनिदिन्छु है त। यस च्याप्टर 2 को छङ्बोको वर्ड मिनिङहरू पनि हजुरहरूले सुनिहाल्नुभयो हैन। एकचोटि सम्पूर्ण साथीहरूले यो मिनिङहरूलाई चाहिँ राम्रोसँग याद गरेर छङ्बो आफै पढेर बुझ्न पनि प्रयास गर्नुहोला। अब चाहिँ हजुरहरूको लागि म सरसर्ती नेपालीमा भनिदिन्छु है त। हाम्रो छङ्बोको टाइटल रहेको छ हाङ्गुगेस आल्तुरागे सेङ्किल फुमुल खुइप हानन थिप। कोरियामा चाहिँ सस्तो गरी दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ खरिद गर्ने चाहिँ टिप्सको बारेमा रहेको छ हैन। हामीले चाहिँ कसरी चाहिँ अब कोरियामा चाहिँ सस्तो गरी पनि सामान किन्न सक्छौँ त भन्ने कुराको चाहिँ टिप्स दिएको छ, त्यस विषयको चाहिँ जानकारी रहेको छ। ठुला ठुला मार्टहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ buy one get one free, buy two get one free तथा सप्ताह विशेष, विकेन्ड विशेष छुटका कार्यक्रमहरू राखेर चाहिँ खाद्य पदार्थदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ बिक्री वितरण गर्ने गर्दछ हैन। ठुला ठुला मार्टहरूले चाहिँ कहिलेकाहीँ है, फेरि सधैँ होइन, कहिलेकाहीँ चाहिँ त्यस्तो किसिमको छुटका कार्यक्रमहरू राख्ने गर्दछन्। कहिले विकेन्ड हैन, सप्ताहमा विशेष पारेर राख्ने गर्दछन्। एउटा मिति तोकिएको हुन्छ, त्यो मितिमा जाँदाखेरि चाहिँ यति पर्ने सामान चाहिँ यतिमा छ है, यति पर्सेन्ट चाहिँ डिस्काउन्ट छ है भनेर चाहिँ ठुल्ठुला मार्टहरूले चाहिँ राखेको हुन्छ हैन साथीहरू। मार्टमा बाँडिदिने छन्दान्जी यानि कि पर्चा पम्पलेट, कोरियनमा चाहिँ छन्दान्जी भन्छ हैन। त्यस मार्फत चाहिँ हामीले छुटका सामानहरू, छुटको रकम हैन, सिफारिस गरेका सामान आदि इत्यादि छुटका कार्यक्रमहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ। के मार्फत चाहिँ प्राप्त गर्ने रहेछौँ त हामीले? मार्टमा बाँडिदिने छन्दान्जी मार्फत यानि कि पर्चा पम्पलेटमा चाहिँ हामी केही सामान किन्न मार्टमा गएको बेलामा चाहिँ त्यो बाँडिन्छ। अनि त्यसमा चाहिँ यति गते चाहिँ यो सामानको मूल्य, यति पर्ने सामानको मूल्य चाहिँ यति घटेर आउँछ है। यहाँ तल यता साइडमा एउटा पिक्चर पनि राखिदिन्छु, यस्तो खालको पम्पलेट के यस्तो खालको पर्चा बाँडिन्छ। त्यस मार्फत चाहिँ हामीले छुटको कार्यक्रम चाहिँ कहिले रहेछ त भनेर चाहिँ जानकारी लिन सक्छौँ, जानकारी चाहिँ प्राप्त गर्न सक्छौँ। अब अर्कोतर्फ रहेको छ हाम्रो online shopping mall. Online shopping mall मार्फत पनि हामीले दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी चाहिँ किन्न सकिन्छ। अनलाइन सपिङ महलहरूले चाहिँ नियमित रूपमा छुटका कार्यक्रमहरू गर्ने अथवा छुटका कुपनहरू चाहिँ उपलब्ध गराउने गर्दछन्। यसको प्रयोग गरेर चाहिँ हामीले विशेष सामानहरू चाहिँ सस्तो गरी किन्न अथवा थप छुट पाउन चाहिँ सकिन्छ। अब यसबाट चाहिँ हामीले के बुझ्यौँ त? अनलाइन सपिङ मल मार्फत पनि हामीले चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी किन्न सक्ने रहेछौँ हैन। उनीहरूले चाहिँ प्राय जस्तो धेरै जस्तो चाहिँ नियमित रूपमा चाहिँ यो छुटका कार्यक्रमहरू राख्ने, छुटका कुपनहरू उपलब्ध गराउने गर्दछन्। त्यसको प्रयोग गरेर चाहिँ हामीले सामानहरू चाहिँ सस्तो गरी किन्न अथवा थप छुट पाउन चाहिँ सक्ने रहेछौँ भनेर बुझियो हैन त। अर्को फेरि थाङ्गुन भन्ने एउटा प्लेटफर्म छ हैन, जस मार्फत चाहिँ हामीले एकपटकको प्रयोग भएको सामानहरू चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ सस्तो गरी चाहिँ खरिद गर्न सक्छौँ। यो थाङ्गुन भनेको चाहिँ गाजर होइन कि एउटा प्लेटफर्मको नाम हो हैन, जसले चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री वितरण गर्ने काम गर्दछ। अरू मानिसहरूले चाहिँ धेरै प्रयोग नगरेको दैनिक जीवनका सामानहरू मात्र नभएर विद्युतीय सामान, फर्निचरका सामानहरू पनि यस मार्फत चाहिँ हामीले खरिद गर्न सकिन्छ। यस थाङ्गुन भन्ने प्लेटफर्म मार्फत चाहिँ हामीले सेकेन्ड ह्यान्ड सामानहरू किन्न मात्र नभएर आफूले प्रयोग गरेको सामानहरू पनि बेच्न पनि सकिन्छ। यस थाङ्गुन भन्ने प्लेटफर्मले चाहिँ सेकेन्ड ह्यान्ड सामानहरूको बिक्री वितरण चाहिँ अधिकांश एउटै क्षेत्रमा बस्ने मानिसहरू बीच चाहिँ प्रत्यक्ष लेनदेन गराइदिन्छ। अब यसबाट चाहिँ हामीले के बुझ्यौँ त? थाङ्गुन भन्ने प्लेटफर्मले चाहिँ हामीलाई एकपटक प्रयोग भइसकेका सामानहरू, सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ सस्तोमा दिने गर्दो रहेछ। यसबाट चाहिँ हामीले दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्र नभएर हामीले इलेक्ट्रोनिक सामानहरू हैन, अनि फर्निचरका सामानहरू पनि यसबाट किन्न सक्ने रहेछौँ। किन्न मात्र नभएर आफूले प्रयोग गरेका सामानहरू पनि यस मार्फत चाहिँ हामीले बेच्न पनि सक्ने रहेछौँ। र यसले चाहिँ अधिकांश एउटै क्षेत्रमा बस्ने मानिसहरू बीच चाहिँ प्रत्यक्ष लेनदेन गराइदिने रहेछ। त्यो प्रत्यक्ष लेनदेन गराइदिने भनेको चाहिँ कस्तो भने अब तपाईँहरू दुईजनाको कुरा हुन्छ, किन्ने र बेच्नेको कुरा हुन्छ। त्यसपछि चाहिँ तपाईँहरू अब त्यहीँ गएर सामान हेर्ने, मन पर्यो भने लिने, मन परेन भने नलिने हो। त्यसरी चाहिँ सामानै हेरेर प्रत्यक्ष लेनदेनको काम पनि गराइदिन्छ यस थाङ्गुन भन्ने प्लेटफर्मले। I hope अब यति भनिसकेपछि साथीहरूलाई च्याप्टर 2 को छङ्बोमा केही पनि प्रब्लम छैन होला हैन। सम्पूर्ण कुराहरू मैले सर र हजुरहरूको लागि भनिदिइहालेँ र हजुरहरूको लागि अप्ठ्यारो वर्ड मिनिङहरू पनि राखिदिइहालेँ हैन साथीहरू। एकचोटि त्यो वर्ड मिनिङ याद गरेर हजुरहरूले पनि राम्रोसँग पढेर चाहिँ बुझ्न ट्राई गर्नु होला हैन साथीहरू। ठिक छ, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो जस्ताको त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सिनु होला। र जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला हैन। 50K को टार्गेट छ, छिटै पुर्याइदिनु हुन्छ भन्ने आशा राखेको छु हैन साथीहरू। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा। नेपालीमा भनिदिन्छु है त।
한국에는 한 개의 특별시, 서울와 한 개의 특별자치시, 세종, 6개의 광역시, 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다.
कोरियामा चाहिँ एउटा विशेष सहर सौल र एउटा स्वतन्त्र सहर सेजोङ भन्ने छ। त्यसैगरी चाहिँ 6वटा चाहिँ महानगर इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु भन्ने चाहिँ महानगर रहेको छ। यस प्याराग्राफबाट चाहिँ अब हामीले कसरी बुझ्न सक्छौँ भने कोरियामा चाहिँ एउटा विशेष सहर सौल रहेछ हैन, जुन चाहिँ कोरियाको राजधानी पनि हो। जसरी हाम्रो नेपालको चाहिँ राजधानी काठमाडौँ भए जस्तै कोरियाको चाहिँ विशेष सहर र राजधानी सौल हो हैन साथीहरू। हाम्रो पनि एकदम विशेष सहरमा हामी काठमाडौँलाई नै हेर्छौँ नि हैन। र कोरियामा चाहिँ एउटा स्वतन्त्र सहर पनि रहेछ जसको नाम चाहिँ हाम्रो सेजोङ भन्ने स्वतन्त्र सहर चाहिँ कोरियामा रहेछ। र 6वटा चाहिँ महानगर रहेछ कोरियामा पनि, नेपालमा पनि 6वटा महानगर छ हैन त। कोरियामा भएका 6वटा महानगर चाहिँ हाम्रो इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु रहेछ। नेपालको कुन कुन हो हजुरहरूलाई थाहा छ? काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज चाहिँ नेपालको 6वटा महानगर सहरहरू हो हैन साथीहरू।
서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. 주변의 인천, 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다.
Seoul चाहिँ कोरियाको सबैभन्दा ठूलो सहर हो र राजनीति, आर्थिक र सांस्कृतिकको पनि मुख्य क्षेत्र हो। सौलको छेउछाउमा भएको इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि राजधानीको रूपमा चाहिँ चिनिन्छ। यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन मानिसहरू चाहिँ बसोबास गर्दछन्। अब यसबाट चाहिँ हामीले के बुझ्न जरुरी भयो त? सौलमा चाहिँ राजनीति, आर्थिक र संस्कृतिको चाहिँ मुख्य क्षेत्र पनि हो रे हैन। र सौलको छेउमा भएको सहर इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि राजधानीको रूपमा चाहिँ चिनिँदो रहेछ। जसरी हाम्रो काठमाडौँको छेउमा भएका सहर दुईटा ललितपुर र भक्तपुरलाई पनि हामी राजधानीकै रूपमा हेर्छौँ नि हैन। राजधानीकै रूपमा जसरी हामी चिनिन्छ, राजधानी नै त होइन तर त्यो रूपमा हामी चिन्छौँ नि हो। त्यस्तै कोरियाको चाहिँ सौलसँग जोडिएको छेउमा भएको सहर इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि हामी कोरियाको चाहिँ राजधानीको रूपमा चाहिँ हामीले चिन्ने रहेछौँ। र त्यसमा चाहिँ 50% भन्दा बढी चाहिँ कोरियन मानिसहरू चाहिँ बसोबास गर्ने रहेछन्।
인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다.
इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्य बाटोको रूपमा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह भएको स्थानको रूपमा रहेको छ। अब यस प्याराग्राफलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त? इन्छन भन्ने सहर जुन चाहिँ सौलको छेउमा रहेको सहर हैन, जसलाई चाहिँ हामी कोरियाको चाहिँ मुख्य बाटोको रूपमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट रहेछ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने इन्छन बन्दरगाह रहेछ। त्यही हिसाबले चाहिँ हामीले मुख्य बाटोको रूपमा चाहिँ हामीले इन्छन भन्ने सहरलाई देख्ने रहेछौँ कोरियाको सहरहरूमा चाहिँ।
부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다.
फुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा चाहिँ चिनिन्छ। फुसानमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ फुसान बन्दरगाह रहेको छ। सुन्दर सामुद्रिक तट, सामुद्रिक किनार भएकोले चाहिँ धेरै पर्यटकहरू चाहिँ घुम्न आउने गर्दछन्। फुसानमा चाहिँ सुन्दर सामुद्रिक तटहरू भएकोले चाहिँ त्यहाँनिर धेरै पर्यटकहरू चाहिँ त्यही समुद्रको किनारहरूमा बस्न, रमाउन चाहिँ आउने गर्ने रहेछन्, जुन चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा चाहिँ चिनिने रहेछ। कुन सहरलाई चाहिँ? फुसान भन्ने सहरलाई, हैन त?
인근에는 자동차, 조선, 중화학산업이 발달한 공업도시 울산이 있습니다.
फुसानको आसपासमा चाहिँ गाडी, पानी जहाज निर्माण कम्पनी, पेट्रोकेमिकल उद्योगको विकास भएको सहर उल्सान भन्ने सहर पनि रहेको छ अरे। फुसानको छेउमा चाहिँ भएको, आसपासकै छेउमा भएको सहर एउटा उल्सान रहेछ, जुन चाहिँ गाडी, पानी जहाज निर्माण कम्पनी, पेट्रोकेमिकल उद्योगको चाहिँ विकास भएको सहर चाहिँ उल्सान भन्ने सहर पनि फुसानकै छेउमा रहेछ।
이외에도 한국의 남동쪽인 경상도 지방에는 섬유산업의 도시인 대구가 있고 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다.
यो बाहेक पनि कोरियाको दक्षिणी पूर्वी भागमा चाहिँ ख्यङसाङदो प्रान्त क्षेत्रमा चाहिँ कपडा उद्योग भएको एउटा सहर रहेछ, जसको नाम चाहिँ थेगु भन्ने रहेछ, हैन त?
अब के बुझ्नु पर्यो त यसबाट चाहिँ हामीले भने दक्षिणी पूर्वी भागमा चाहिँ ख्यङसाङदो भन्ने प्रान्तको क्षेत्रमा चाहिँ एउटा कपडा उद्योग भएको, कपडा उद्योगमा चाहिँ विशेष भएको सहर थेगु भन्ने सहर पनि रहेछ भनेर बुझ्नु पर्यो। अब थेगु सहर भन्ने बित्तिकै चाहिँ हामीले कपडाको लागि चाहिँ मुख्यतया दिएको सहरको रूपमा चाहिँ चिन्न सकियो। त्यसै गरी चाहिँ दक्षिण पश्चिम भागमा चाहिँ छल्लादो प्रान्तको क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु भन्ने सहर रहेको छ, हैन त। त्यसै गरी दक्षिणी पश्चिम भागमा चाहिँ छल्लादो भन्ने प्रान्तको क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहरको रूपमा चाहिँ हामीले ख्वाङजु भन्ने सहरलाई चाहिँ चिन्न सक्छौँ भनेर चाहिँ यो प्याराग्राफले हजुरहरूलाई भन्यो।
한편 세종특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심복합 도시로 교육부, 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다.
अर्कोतर्फ चाहिँ सेजोङ विशेष स्वतन्त्र सहर चाहिँ 2012 मा प्रशासनिक कामलाई दक्षतापूर्वक सञ्चालन गर्नको लागि बनाइएको सहर हो। प्रशासनिक क्षेत्रका महत्त्वपूर्ण सहरको रूपमा चाहिँ शिक्षा मन्त्रालय, श्रम मन्त्रालय आदि अधिकांश सरकारी विभागहरू चाहिँ रहेको छ अरे। अब यस प्याराग्राफबाट चाहिँ हामीले के बुझ्न जरुरी भयो त, सेजोङ भन्ने जुन कोरियाको स्वतन्त्र सहर भनेर हामीले अगाडि पढेका थियौँ त्यो चाहिँ 2012 मा चाहिँ प्रशासनिक कामहरूलाई चाहिँ दक्षतापूर्वक सञ्चालन गर्नको लागि बनाइएको सहर रहेछ, जुन क्षेत्रमा चाहिँ महत्त्वपूर्ण सहरको रूपमा चिनिन्छ अरे र त्यहाँनिर चाहिँ शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, अधिकांश सरकारी विभागहरू चाहिँ रहेको सहरको रूपमा चिनियो सेछोङ भन्ने स्वतन्त्र सहरलाई चाहिँ।
인근에는 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다.
अनि यसको छेउमा चाहिँ ख्यङबु रेलवे र होनाम रेलवे पार गरेर जाने यातायात र विज्ञानको मुख्य केन्द्रित सहर थेजन रहेको छ। अब यस प्याराग्राफले हामीलाई चाहिँ के बुझायो भने सेजोङ भन्ने सहरको चाहिँ छेउमा चाहिँ एउटा थेजन भन्ने सहर रहेको रहेछ, जुन चाहिँ ख्यङबु रेलवे र होनाम रेलवेलाई चाहिँ जोड्ने काम गर्दो रहेछ र विज्ञानको चाहिँ मुख्य केन्द्रित सहरको रूपमा नै चिनिँदो रहेछ थेजन भन्ने सहरलाई चाहिँ। हामीले चाहिँ च्याप्टर 3 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि हेऱ्यौँ र नेपालीमा के भन्न खोजेको रहेछ भन्ने कुरा पनि भनिहाले हजुरहरूको लागि हैन। यति हेरिसकेपछि हजुरहरूले च्याप्टर 3 को छङ्बोले भन्न खोजेको कुरा मजाले बुझ्नुभयो होला हैन। एकचोटि बुझ्नु भएन भने रिपिट गर्दै हेर्नुभयो भने पनि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ, अथवा तपाईँलाई यदि गाह्रो लागिरहेको छ भने डेली रिपिट गरिराख्नु भयो भने पनि के भन्न खोजेको भनेर मजाले बुझ्नुहुन्छ। योचोटि चाहिँ मैले हजुरहरूको लागि चाहिँ कोरियन पनि राखिदिएको छु हैन, कोरियनमा भनेपछि त्यसपछि नेपालीमा राखिदिएको छु। हजुरहरूलाई यसले चाहिँ झन् थप सहयोग मिल्छ जस्तो लागेर चाहिँ यसरी हजुरहरूको लागि चाहिँ मैले बनाइदिएको छु हैन। साथीहरू कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। र जाने बेलामा अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। फेरि पनि हजुरहरूको लागि बाँकी च्याप्टरहरूको पनि छङ्बो मुन्वाको सलम्याङ लिएर आउने नै छु हैन साथीहरू। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다। नेपालीमा सरर भनिदिन्छु है त।
한국인들은 방이나 마루의 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다.
Korean मानिसहरू चाहिँ कोठा अथवा काठको भुइँमा बसेर खाना खाने र आराम गर्ने छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृतिको चाहिँ पालना गर्दछन्। छ्वासिक मुनुवा भन्ने बित्तिकै चाहिँ हामीले भुइँमा बसेर खाना खाने र आराम गर्ने संस्कृति भनेर पनि बुझ्न सकिन्छ है साथीहरू।
이러한 좌식 문화는 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다.
यस्तो संस्कृति चाहिँ परिवारका सदस्यहरू अथवा नजिकका साथीहरूसँग कुराकानी गर्न र आपसी सम्बन्ध प्रगाढ बनाउन यस संस्कृतिले मद्दत गर्दछ।
좌식 문화로 인해 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다.
Korean मानिसहरू अधिकांश घरभित्र जुत्ता फुकालेर जीवनयापन गर्दछन् अनि भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै पाउन सकिन्छ। कोरियनहरू चाहिँ घरभित्र जुत्ता फुकाल्न चाहिँ रुचाउँछन् है साथीहरू, त्यसरी चाहिँ उनीहरूले चाहिँ जीवनयापन गर्दछन्।
अनि घरमा मात्र भुइँमा बसेर खाना खाने होइन कि भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि कोरियामा चाहिँ सजिलै पाउन सकिन्छ।
좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문이라고 합니다. 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로
भुइँमा बस्ने संस्कृति अहिले पनि निरन्तर हुनुको कारण ओन्दोल हो। ओन्दोल चाहिँ भुइँलाई तातो बनाउने कोरियाली परम्परागत कोठा तताउने प्रणाली हो। यस च्याप्टर पढिराख्दाखेरि चाहिँ हामीले यो छ्वासिक मुनुवाको बारेमा हामीले पढिराख्दाखेरि चाहिँ हामीले ओन्दोल भन्ने बारेमा चाहिँ बुझ्न एकदमै धेरै जरुरी हुन्छ है साथीहरू। यो ओन्दोल भनेको चाहिँ के हो भनेर बुझ्न एकदमै जरुरी हुन्छ। सरल भाषामा भन्दाखेरि चाहिँ यो परम्परागत कोठा तताउने प्रणाली हो। अब हजुरहरूलाई एउटा पिक्चर देखाउँछु ल, ओन्दोलको एउटा तपाईहरुलाई म पिक्चर देखाउँछु। यो पिक्चर हेर्नुभयो नि, यो पिक्चर चाहिँ अब परम्परागत है, पहिला पहिला चाहिँ अब कोरिया विकास नहुँदाखेरि चाहिँ कसरी चाहिँ भुइँलाई तताउने गर्दथे भन्दाखेरि चाहिँ यहाँनिर तपाईहरुले पिक्चरमा देख्न सक्नुहुन्छ। खाना खाने बनाउने उनीहरूको जुन चुलो हुन्छ त्यो बनाउँदाखेरि जुन आगो बालेको हुन्छ त्यो आगोको राफहरू चाहिँ भुइँको तल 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 हुँदै जाओस् भन्ने हिसाबले चाहिँ उनीहरूले सेटिङ मिलाएको छन् र त्यो कोठामा चाहिँ तातो गरी त्यहाँनिर बसिरहेको दुईजना चाहिँ बसेर दुईजना तातो कोठामा बसिरहेको देख्न सकिन्छ नि। अनि यसरी चाहिँ यताबाट धुवाँ बाहिर जाने हो। यो चाहिँ पहिला कोरिया विकास नहुँदाखेरि चाहिँ यसरी चाहिँ कोठा तताउने गर्दथे। त्यही कोठा तताउने परम्परागत प्रणालीलाई चाहिँ हामी ओन्दोल भनेर भन्छौँ। अब यसलाई चाहिँ हामीले सरल भाषामा चाहिँ छन्दोन छगिन नानबाङ फाङसिक यानि कि परम्परागत कोठा तताउने प्रणाली भनेर चाहिँ बुझ्न सक्यौँ ओन्दोललाई चाहिँ है।
여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다.
धेरै परिवार जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा ओछ्याएर तातो पानी सर्कुलेट गर्ने पद्धतिको चाहिँ प्रयोग गर्दछन्। यो चाहिँ अहिले आधुनिक भयो है साथीहरू, यो चाहिँ आधुनिक, जसलाई हामी बोइल भनेर पनि भन्न सक्छौँ हैन। यो पद्धतिलाई चाहिँ यो आधुनिक भयो, यो कोठा तताउने आधुनिक प्रणाली, पहिलाको जस्तो होइन कि यो आधुनिक जुन चाहिँ अब त्यो प्लास्टर गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर पाइप बिछ्याउने, त्यसमा पानी राखेको हुन्छ होइन, अनि इलेक्ट्रिसिटीद्वारा चाहिँ त्यो पाइपमा भएको पानीलाई चाहिँ तताउने, अनि त्यो पानी तातिसकेपछि चाहिँ कोठा तात्यो भुइँ तात्यो भन्ने हिसाबले चाहिँ हो त्यसरी चाहिँ प्रयोग गर्दछन्। अहिले चाहिँ अब त्यो हिसाबले प्रयोग गरे, यसलाई चाहिँ हामी बोइल भनेर पनि भन्न सक्छौँ होइन। 현대 छगिन नानबाङ फाङसिक भनेर भन्न सक्यौँ, आधुनिक कोठा तताउने प्रणाली।
밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다.
बाहिर प्राय सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने युवाहरू पनि घरभित्र प्राय तातो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन्। बाहिरतिर जाँदाखेरि चाहिँ सोफा कुर्सीमा बस्ने अहिलेका यङ जेनेरेसनहरू युवाहरू पनि घरभित्र जाँदाखेरि चाहिँ तातो भुइँमा बसेर टिभी हेर्न अथवा आराम गर्न चाहिँ रुचाउँछन् रे है त साथीहरू। यसबाट चाहिँ हामीले यो बुझ्न सक्छौँ। हामीले चाहिँ च्याप्टर 4 मा रहेको हाङ्गुगोई छ्वासिक मुनवामा रहेको जति पनि वर्ड मिनिङहरू थियो त्यो पनि हेरिहाल्यौँ होइन साथीहरू। र हजुरहरूलाई चाहिँ त्यस मुनवाले भन्न खोजेको कुरा नेपालीमा पनि सरर भनिहालेँ। I hope हजुरहरूले चाहिँ बुझ्नुभयो होला। तर हजुरहरूले त्यो वर्ड मिनिङ याद नगरी चाहिँ हुँदैन है साथीहरू। एकचोटि फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहे त्यो वर्ड मिनिङहरू सम्पूर्ण वर्ड मिनिङहरू चाहिँ सार्नु होला र सारिसकेपछि चाहिँ त्यो वर्ड मिनिङहरू याद गरेर फेरि एकचोटि तपाईँहरू आफै बुझ्न कोसिस गर्नुहोला र फेरि पनि यो भिडियोलाई हेर्नुहोला, त्यसपछि झन् तपाईँले राम्रोसँग बुझ्नुहुन्छ होइन साथीहरू। ठिक छ, I hope हजुरहरूको लागि चाहिँ यो भिडियोले एकदमै हेल्प पुग्यो होला र हजुरहरूले चाहिँ च्याप्टर 4 मा रहेको मुनुवाको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा राखेको छु होइन साथीहरू। र जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर पनि भन्न चाहन्छु होइन। र अगाडिका भिडियोहरू, अगाडिका च्याप्टरहरूको भिडियोहरू हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्नु होला र बुझ्नु होला भन्न चाहन्छु होइन साथीहरू। फेरि पनि हजुरहरूको लागि चाहिँ बाँकी च्याप्टरहरूको छङ्गो वा मुनुवाको चाहिँ सलम्याङ लिएर चाहिँ आउने नै छु होइन साथीहरू। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा। पाइपको छङ्गोले भन्न खोजेको कुरा चाहिँ म नेपालीमा हजुरहरूलाई भन्छु है त।
한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다.
Korean पात्रोलाई हेर्ने हो भने ठुलो अङ्कसँग सानो अङ्कमा मिति लेखेको देख्न सकिन्छ। कोरियाको पात्रोहरूमा चाहिँ साथीहरू ठुलो अङ्क पनि लेखेको हुन्छ रे, सानो अङ्क पनि लेखेको हुन्छ रे। हाम्रो नेपालको क्यालेन्डरलाई हेर्छौँ भने पनि हाम्रो ठुलो अङ्क र सानो अङ्क दुईटै अङ्कमा लेखिएको हुन्छ नि हैन, मितिहरू दुईटा मितिहरू लेखिएको हुन्छ नि हैन। हो त्यसै गरी कोरियाको पात्रोमा पनि हेर्ने हो भने चाहिँ ठुलो अङ्क र सानो अङ्कमा मिति लेखेको देख्न सकिन्छ।
큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다.
ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा लेखिएको मिति हो अनि सानो अङ्क चाहिँ कोरियन पात्रोको आधारमा लेखिएको मिति हो। त्यहाँनेरि भएको क्यालेन्डरमा चाहिँ ठुलो अङ्कमा लेखेको अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हो भने सानो अङ्कमा लेखेको चाहिँ कोरियन पात्रोको आधारमा हो रे है त साथीहरू। हाम्रो नेपालको क्यालेन्डरलाई हेर्छौँ भने पनि हाम्रो दुईटा मिति हुन्छ, जसमा हाम्रो ठुलो अङ्कमा चाहिँ हाम्रो नेपाली पात्रोको आधारमा लेखिएको हुन्छ भने अनि सानो अङ्क चाहिँ हाम्रो अङ्ग्रेजी पात्रोको अनुसारमा लेखिएको हुन्छ नि। हो त्यसै गरी कोरियामा चाहिँ सानो अङ्कमा लेखिएको चाहिँ कोरियन पात्रो अनुसार र ठुलो अङ्कमा लेखेको चाहिँ अङ्ग्रेजी पात्रो अनुसार लेखिएको मिति हो।
한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해줍니다.
कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रोलाई पनि अझै प्रयोग गर्ने भएको कारणले पात्रोमा पनि अङ्ग्रेजी र कोरियन सँगै उल्लेख गरेर राखिन्छ। दुईटै पात्रोको प्रयोग गर्ने भएकोले चाहिँ ठुलो अङ्क सानो अङ्क दुईटै अङ्ग्रेजी र कोरियन दुवै उल्लेख गरेर चाहिँ राख्ने गरिँदो रहेछ कोरियाको क्यालेन्डरमा।
회사나 학교, 정부기관 등의 일정은 모두 양력을 기준으로 합니다. 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다.
Company अथवा विद्यालय, सरकारी विभाग आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस आदि सार्वजनिक बिदा अथवा कानुनी बिदाहरू पनि अङ्ग्रेजी पात्रोलाई नै आधार गरेर गरिन्छ। अब हेर्नुहोस् त, कम्पनी अनि विद्यालय, सरकारी विभाग सबै काम गर्ने तालिकाहरू चाहिँ सबै अङ्ग्रेजी पात्रोको अनुसारमा नै गर्ने गर्दरहेछन्। स्वतन्त्र दिवस, कोरियन लिपि दिवस, सार्वजनिक बिदाहरू पनि चाहिँ अङ्ग्रेजी पात्रोकै आधारमा गरेर चाहिँ गर्ने रहेछन्। उनीहरूले चाहिँ अङ्ग्रेजी पात्रोको नै प्रयोग गर्ने चाहिँ गर्दा रहेछन्। त्यसैले पनि ठुलो अङ्कमा चाहिँ अङ्ग्रेजी मिति अनुसार चाहिँ लेखेको हुनुपर्छ है साथीहरू।
그러나 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. 그래서 한국에는 양력 1월 1일과 음력 1월 1일, 새해 첫날이 두 번 있습니다.
तर परम्परागत चाडपर्व सल्लाल अथवा छुसक चाहिँ कोरियन पात्रोलाई आधार गरेर गरिन्छ। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते नयाँ वर्षको पहिलो दिन दुई पटक मनाइन्छ। अब उनीहरूले चाहिँ कोरियन पात्रोको प्रयोग चाहिँ कतिखेर गर्ने रहेछन् त साथीहरू? परम्परागत चाडपर्व सल्लाल यानि कि कोरियन नयाँ वर्ष अथवा छुसक यानि कि कोरियाको चाहिँ ठुलो चाड है, यो नेपालको दसैँ भने जस्तो हो। यस्तो बेला चाहिँ उनीहरूले कोरियन पात्रोको चाहिँ प्रयोग गर्ने गर्दा रहेछन्। अनि कोरियामा चाहिँ दुई पटक नयाँ वर्ष मनाउने गर्दा रहेछन् है साथीहरू। एकचोटि भनेको चाहिँ अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 गते यानि कि जनवरी 1 मा मनाउने भए, अर्को चाहिँ कोरियन पात्रो अनुसार 1 महिना 1 गते दुईचोटि चाहिँ नयाँ वर्ष मनाउने रहेछन्। हाम्रो नेपालमा पनि दुईचोटि मनाउँछौँ नि हैन, एउटा हामी जनवरी 1 मा पनि हामी ह्याप्पी न्यु इयर भन्दै नयाँ वर्ष मनाउँछौँ भने अर्को चाहिँ हामी वैशाख 1 गते पनि हामी नयाँ वर्ष मनाउँछौँ नि हैन। हो त्यसै गरी कोरियामा पनि अङ्ग्रेजी पात्रोको नयाँ वर्षलाई पनि मनाउने रहेछन् र उनीहरूको कोरियन पात्रोको नयाँ वर्षलाई पनि मनाएर दुई पटक चाहिँ नयाँ वर्ष मनाउने गर्दा रहेछन्।
그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일 4월 8일은 음력을 기준으로 기념합니다.
अनि व्यक्तिगत धर्म मान्ने कोरियामा चाहिँ येशू र बुद्धको जन्मदिन सबै सार्वजनिक बिदा भएर येशूको जन्मदिन क्रिसमस 12 को महिना 25 गते यानि कि डिसेम्बर 25 चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा र बुद्धको जन्मदिन 4 को महिना 8 गते चाहिँ कोरियन पात्रोको आधारमा मनाइन्छ।
अब यसमा हामीले के बुझ्यौँ त? येशूको जन्मदिन क्रिसमस चाहिँ अंग्रेजी पात्रो अनुसार मनाउने रहेछन् भने बुद्धको जन्मदिन चाहिँ कोरियन पात्रो अनुसार चाहिँ मनाउने गर्दो रहेछन्। भनेपछि दुईटै पात्रो त एकदमै महत्त्वपूर्ण भयो हैन साथीहरू?
생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다.
जन्मदिनको अवस्थामा पनि अंग्रेजी पात्रोलाई आधार गरेर गर्ने मानिसहरू पनि छन् अनि कोरियन पात्रोलाई आधार मानेर गर्ने मानिसहरू पनि छन्। जन्मदिन चाहिँ अब कसैले चाहिँ अंग्रेजी पात्रोलाई आधार मानेर मनाउने रहेछन् हैन साथीहरू, कसैले चाहिँ कोरियन पात्रोलाई आधार मानेर मनाउने रहेछन्।
이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님, 생일 축하합니다 라는 문자를 받는 해프닝이 일어나기도 합니다.
यसरी अंग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिने भएर साँच्चीकै जन्मदिन नभएको दिनमा डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदि इत्यादिबाट चाहिँ ग्राहकज्यू जन्मदिनको बधाई छ, ह्याप्पी बर्थडे भनेर म्यासेज पाउने अचम्मित बनाउने पनि हुन्छ। अब साँच्चीकै बर्थडे होइन, अब एकको महिना 1 गते लेख्यो अंग्रेजी पात्रोको अनुसार, अब उता के अरे कोरियन पात्रको अनुसारको बेला चाहिँ अब म्यासेज आयो ह्याप्पी बर्थडे भनेर भन्यो भने त हामी अचम्मित हुन्छौँ नि। हो, त्यो भन्न खोजेको है यस प्याराग्राफले चाहिँ।